किन हो र इमोसनल भएको फेरि?
खुसीको आँसु।
खुसी हो कि के हो?
खुसीको आँसु।
छोराहरू भेट्न आएर अनि झन् खुसी हुनुपर्छ त छोराहरू भेट्न आउँदा त।
भेट्दा।
आम्मो, यिनी साँच्चीको रहेछ, के भएको यस्तो?
थाइल्यान्डबाट।
थाङ्ना कहाँ हरायो भनेको त।
थाइल्यान्डबाट ल्याइदिएको स्पेसल हो त्यो। यो ठ्याक्कै 12,000को हो नेपाली।
ए अँ।
होइन, सबै कुरोको प्राइस नसुना न।
ओडा थापा मगरले तपाईँलाई थाइल्यान्डबाट मम्मीलाई दिनु भने किनिदिएको।
आमामा।
सेट हो है। ANS। ल भित्र छिरौँ ल, आउनुहोस् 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 आउनुहोस्। बनाउनु त।
डेडले के भन्नुहुन्छ?
के डेडले के भन्नु? कस्तो लाग्यो मामा?
वा, मेरो रोजाइ हो त, मैले कस्तो लाग्यो भनेर सोध्छौ? आमामा, मलाई एकदम मन परेर सानोको याद आयो यस्तो मैले।
मम्मीको रोजाइ।
बाजा घन्काउँदै लिएर आउनु बुहारी लगन जुराउँदै। के हो र यो? मन पर्यो? माइक्रोबस किनिदिउँ? हँ?
किन? त्यो
उठाउनु परेन पैसा। के गर्नु, भोक लागेपछि पानीपुरी खानै पर्यो।
के गर्नु, 10 टकको माल खानै पर्यो।
ल च्यातर च्यातर।
अनि ल सधैँ यसरी नै खुवाउन पाइयोस् होइन।
अनि
विश्वास भएन तपाईँलाई भेटेर
आम्मा, तिमीहरू मेरो फ्यानै हो त?
हो दाइ।
मेरो के हेर्छ?
लागेन।
युट्युब पुरै हेर्छु।
युट्युब है? विश्वास?
अँ, विश्वास ला ए अहिले विश्वासै लागेन दाइ अहिले।
विश्वासै लागेन है? हक गरिदिउँ न त हामी। आमामा।
अनि दिदी अनि हाम्रो दाजुलाई all the best, safe journey भन्न चाहन्छु।
Okay, thank you.
बाबु र आनीलाई एकदम अल the best अनि सेफ जर्नी भन्न चाहन्छु। अनि हामी भोलि चाहिँ राजधानी छोडेर हामी जाँदैछौँ सबैजनालाई।
ल हस्, thank you मामा। ल thank you. नमस्कार, झोरले सेवारो छ्याजालो आदङबे दर्शन तारेमम सबै एकमुष्ट ढोक दिया भन्दै आज चाहिँ बबालै छ है। फेरि के छ भन्दाखेरि मम ड्याड चाहिँ छोराहरूलाई भेट्न काठमाडौँ नै आउनुभएको छ है। फेरि अचम्मको कुरा क्या, गाडीमा हिँड्न पनि सक्ने होइन, फ्लाइटमा उड्न पनि सक्ने होइन, त्यही पनि मम ड्याड चाहिँ बडो कोसिस गरेर छोराहरू किन आएन, छोराहरू किन राजधानीमा हरायो भनेर चुइँ ल्यान्ड हुनुभएको छ राजधानीमा। त्यो त तपाईँहरूले हाइलाइट्स, टाइटल, थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भएको छ। अब चाहिँ अब ढिला नगरौँ, किनभने अब चाहिँ चकोलेटी सपरिवार सफ्यामिली सबै आज एकमुष्ट भएर यो भ्लगमा तपाईँहरूसँग अडिनेछौँ। सो नयाँ हुनुहुन्छ भने च्यानलमा च्यानल सब्सक्राइब पनि गर्नु नबिर्सिनु होला र हाम्रो चतर चतर अडियन्स हुनुहुन्छ भने चाहिँ अन्तिमसम्म हेरेर हाम्रो भ्लग मजा लिनु होला भन्न चाहन्छु है त। ल अब ढिला नगरी फेरि चतर चतर फ्यामिलीलाई ल्याउनुपर्छ अगाडि, नत्र त रिसाउनुहुन्छ, पड्किनुहुन्छ है त। अब let's turn the camera. पु टु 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 पु टु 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 टु। स्वागत छ सबैजनालाई।
Thank you so much.
ल, आफ्टर लङ टाइम। ल कताबाट जाउँ त म? मेजो छोटेबाट जाउँ कि क्या हो? धेरै खुसी देखेको छ है आज।
अब आज सबै सँगै हुँदा त खुसी त कस्तो नहोला र। आफ्नो फ्यामिलीलाई भेट्न नपाउँदा त कसलाई पो त्यो भेट्न पाउँदा त कसलाई खुसी हुँदैन होला र।
भेट्न नपाउँदा? हो हो।
त्यस के भन्छ, अब मेजो पनि घर जानु पाएको थिएन उसको गेमले कामले गर्दा।
गेमले नै हो नि।
फेरि गेमले अब उसको म्युजिक भिडियो पनि अब बवाल गराएको छ च्याट्ट होइन, तिन भाइले गराएको छौँ। अनि अब मम ड्याड पनि आउनुपर्छ। अब मम ड्याड आइसकेपछि त केही त गर्नु पऱ्यो नि। धेरै बोल्यो भन्नु होला फेरि, साह्रो न भोलि पनि यता।
ल मेजोलाई दिउँ न।
म पनि धन्यवाद भन्न चाहन्छु सबैजनालाई, हाम्रो कामहरू पनि मन पराइदिनुहुन्छ होइन एकदमै। हामी तिन भाइको यो फिलिङ तारेमाजु फिलिङ अचार भन्ने पनि एकदम राम्रो भएको छ होइन। सो धन्यवाद भन्न चाहन्छु र म पनि एकदमै खुसी छु। मेरो लागि त झन् म उता बाहिर काम गर्ने मान्छेको लागि त झन् हाम्रो लागि जहिले घरमा आउन पाउँछ, जहिले फ्यामिलीसँग टाइम स्पेन्ड गर्न पाउँछ, त्यही नै हाम्रो लागि फेस्टिभल हो होइन। त्यही नै हाम्रो लागि दसैँ, तिहार, दिवाली जे भन्छ होइन, क्रिसमस जे भन्छ, हाम्रो लागि यही नै क्वालिटी टाइम, यही नै, यसमै खुसी हुन्छौँ हामी होइन। त्यही भएर म त एकदमै खुसी छु। अहिले मलाई हेभन जस्तो फिल भइरहेको छ। मम ड्याड दाजुभाइ सबै मसँग हुनुहुन्छ होइन, फ्यामिलीसँग छु, म एकदमै खुसी छु। यो टाइम चाहिँ म एकदमै खुसी भएर इन्जोय भएर स्पेन्ड गर्न चाहन्छु फ्यामिलीसँग होइन। सो त्यही हो, म खुसी छु। ल म मम्मीलाई।
मम्मीलाई, मम्मी को?
बाबा प्लिज, बाबा बाबा बाबाको टर्न।
सानोबाट सुरु
होइन, सानोबाट गएको नि त हामी।
सानोबाट सुरु भएको छ आज।
बाबाबाट बोल्नुहोस् के।
होइन, सानोबाट।
ए
सानोबाट सुरु छ।
होइन, स्पेसली आज चाहिँ मेरो पनि अलिकता घाँटीमा प्रब्लम भइरहेछ। अहिले चाहिँ अब केटिएममा हामी चाहिँ आएको हो।
छोराहरू भेट्न आएको? अनि इमोसनल भइदियो फेरि? किन
रुनु मन लाग्यो।
किन हो र इमोसनल भएको फेरि?
खुसीको आँसु,
खुसी हो कि के हो?
खुसीको आँसु। अब लङ टाइम पछि भेट्दा होइन।
छोराहरू भेट्न आएर अनि झन् खुसी हुनुपर्छ त छोराहरू भेट्न आउँदा त।
अब सपिङ गर्न जाने भनेको,
अँ
ए अँ
जुत्ता किनौँ भनेको
अँ
ए अँ,
ए
एउटा।
खाली खाली रहेछ खुट्टा, खाली
अँ
जुत्ता।
खाली रहेछ।
आम्मामा।
भनेपछि आज जुत्ता किन्ने?
अब अहिले त्यहाँ अघि देखाएको यसले हार्ली डेभिडसनको देखाएको थियो।
अँ
अब चुज त त्यही गरेको। अब हेरौँ जेबमा कति पैसा छ।
ए भनेपछि आज पुरा त ड्याम लगाउने, अब ड्याम बुट लगाउने।
जेबमा पैसा छ भने चाहिँ अहिले खन खन।
इन्डियन हिरोले चाहिँ
होइन, ड्याम त लगाइरहेको छु अहिले पनि।
गोविन्दाले जस्तो
अहिले चाहिँ त्यो ट्र्याकिङ बुट हो।
ए
अँ
अनि अब चाहिँ ड्याम लगाइदिउँ एउटा भनेको।
ल ल,
अब
किन रोएको रहेछ भनेको त किनिदिन्छ कि भनेर रहेछ नि त जुत्ता।
नै।
होइन, ल ल, आज त्यसो भए ड्याडीलाई बुट
ड्याडलाई आज सपिङ बुट मात्र
बुट किनिदिने आज
बुट कन्फर्म।
होइन तलबाट,
कि आफै किन्ने हो? पेन्सनको पैसा आछ जस्तो छ, आफै किन्ला जस्तो छ नि आज।
पेन्सनको पैसा त हरेक महिना आउँछ,
अँ
छ मसँग।
ए आज भन्छ आफै किन्ने।
तर आज होइन, छोराले किनिदिन्छ, जेठाले।
छोराले किनिदिन्छु भनेपछि अब किनिदेऊ।
हो
अनि के जहिले मैले मात्र किनिदिने, दुईवटा छोराले चाहिँ नकिनिदिने?
अब
यिनीहरू पनि त छ, यिनीहरूको पनि टन्नै छ पैसा।
अँ अनि किन यिनीहरूले चाहिँ किन नकिनिदिने?
कहाँ राखेको छु ड्याडी? कहाँ देख्नुभयो? भुड्कीमा राखेको देख्नुभयो क्या?
ल तपाईँलाई कालो प्यान्ट, तपाईँलाई आज कालो प्यान्ट चाहिएछ भनेको होइन, ल कालो प्यान्ट किनिदिन्छ यिनीहरूले।
होइन, मेरो ब्ल्याक पेन त्यो थियो, त्यो तैँले किनिदिएको हो, त्यो अलिक फेडेड भयो क्या।
अँ अँ आज यिनीहरूले किनिदिन्छ।
एउटा जिन्स हो, एउटा जिन्स हो, त्यो म आफै पनि किन्न सक्छु।
अँ आमामा।
त्यो होइन, यिनीहरूले नै होइन,
दिएको अरे नि।
पढायो पढायो।
डोनाले किनिदिएको हो त्यो पहिला।
अँ यिनीहरूले अहिलेसम्म केही किनिदिए जस्तो लागेन मलाई दुइटाले।
त्यो खै हो, म त त्यति याद छैन।
ला, त्यही भएर माइला छोरा जुन छुट्टीमा आए पनि गिफ्टै गिफ्ट ल्याएर दिन्छ, अन्त अहिले याद छैन अरे।
प्रुफ पनि छ है, यस्तो बोल्नु हुँदैन हामी त
ल
खै अहिले त खै
भ्लगमा।
याद भएन।
मलाई अलिक त रिमेम्बर छैन।
सक्यो नि।
होइन,
अहिलेको अहिले
होइन
यो
रिमेम्बर हराउँछ।
यस्तो
चाहिँ दिएको है कान्छाले।
आमामामा,
यो अस्ति भर्खर भएर याद गरेको के
अँ
ए भर्खर
यो चाहिँ यो
आयो दुईटा
भर्खरको भएर।
ज्याकेट हो, यो ज्याकेट अहिले कान्छाले दिएको, एरोनले।
त्यो भर्खर भर्खर भयो होइन। यस्तो यो कुरा छोडौँ, आज चाहिँ हजुरको तलबाट माथिसम्म सपिङ हुन्छ, तर आज जेठाबाट हुन्छ।
वा,
जेठाबाट। ए आमामामा।
तिन भाइ, तिन भाइको हुन्छ।
ल ल
यहाँबाट हो नि, फुटबाट
त्यहीँबाट।
सुन्नु न, तिन भाइले किनिदिने हो, तिन भाइले सपिङ
सक्स पनि हो।
फुटबाट हेडसम्म।
गरिदिने हो के आज?
तर यो भयो नि, यसको भित्रको पनि चाहियो आज।
तिन भाइले सपिङ गरिदिने। ल यिनीहरू पनि, ल यिनीहरू पनि।
ल ल ल ल केटाहरूले है त। ए ल, एकजनाको भागमा उस पर्यो, बुट पर्यो ड्याम, एकजनाको भागमा प्यान्ट, एकजनाको
अब
मेरो भागमा चाहिँ प्यान्टको भित्रको मात्र।
तैँले त उयो किनिदिए नि त, कच्छा किनिदिए, 150 रुपियाँ पाइहाल्छ त नि।
त्यही त भनेको,
अँ
150 को लाउनुहुन्छ र हजुरले?
ल ल ल ल
अनि
ल
ल, अब मम्मीको,
500 पर्ला।
अँ मम्मीको चाहिँ, मम्मीको आज छोराहरूलाई भेट्न आएर कति खुसी हो, के हो?
ल अब मम्मीको के छ?
के अरे सर्वप्रथम त अहिले हामी राजधानीमा छु। अनि राजधानीबाटै के अरे सबैजनालाई नमस्ते अनि न्यानो माया है त। अनि अहिले छोराहरूलाई चाहिँ छोराहरूले उतातिर हामीलाई भेट्नु आउनु नभएर हामी आफै आइरहेका छौँ अरे भेट्नु। किनभने अहिले हाम्रो यो फिजिकल फिटनेस होइन, एउटा के अरे फिट एन्ड फाइन हुँदासम्म हाम्रो हातखुट्टाले हाम्रो स्मरणले सक्दासम्म अब हामीले भेट्न आउँछु। तिमीहरूले भ्याइ नभ्याइ आफ्नो काम आफ्नो होइन भविष्य बढाउनतिर एकदमै कोसिस गर्नु। तर भोलि बिहान हामी नसक्दाखेरि तिमीहरू आउने हो नि त भेट्न त फेरि होइन। अब सक्दासम्म चाहिँ गर्नुपर्छ। अब छोरा अब हो कि नै।
या।
अनि
अब अनि भन्दा पनि अब हामी त जाने होला होइन। त्यो त्यो आहा आहा आहा, बाठे जानभन्दा अगाडि त थाइल्यान्डको मालहरू त चाहियो ड्याड ममलाई।
अब जाने, अब के हो भने सपिङ जानु पर्यो।
हामीले त अस्ति रिसिभ गरिसक्यौँ।
हामीले त रिसिभ गरेर यो तिन भाइले आज।
ए दुई भाइले लगाएको छ त नि, अस्ति थाइल्यान्डबाट ल्याइदिएको नि मैले।
अनि फेरि तिन भाइ, अनि आफ्नो चाहिँ
ल्याइदिएको है सर्ट चाहिँ एकदम मुलायम।
ज्याकेट खोल्नु मैले, ज्याकेट खोल्नु, चेन्ज गर्ने हो क्या?
पहिला के आउँछ थाहा छैन।
होइन होइन, पर्दैन।
ए अँ त्यो के हो?
ल ल हेरौँ न त, ल आइज त हेरौँ, ल आऊ त आऊ त।
हेरौँ न त, ल तिम्रो चुम्मा देऊ त ल।
बर्थडे पनि आइहाल्यो।
आयो।
अब बर्थडे आइसकेपछि के हुन्छ तँलाई थाहा छ नि। तैँले अघि के भनेको थिइस् रे? प्यान्टभित्रको किनिदिने त्यति मात्रै? ल तैँले त्यति पनि नकिन्दे, मैले ल्याइदिएको छु।
आम्मो, नि साँच्चीको रहेछ, के भएको यस्तो नदेखाउनु।
उयो त थाङ्ना हो, थाङ्ना कहाँ हरायो भनेको त।
थाइल्यान्डबाट ल्याइदिएको स्पेसल हो त्यो।
आलुको बडा
यो
यसले किनिदिन नि परेन क्या, मैले किनिदिइसकेको। थाइल्यान्डबाट स्पेसल यो कुन मल हो भने होइन, सिटी मलबाट ल्याइदिएको।
होइन ठिक छ, यो कटनको रहेछ कि।
सफ्ट रहेछ है, मुलायम।
त्यो क्वालिटी चिन्ने, क्वालिटी लाउनेले मात्रै चिन्छ यस्तो माल।
होस् होस् होस्, राख्नुहोस्।
ल
ल ल।
त्यो थाइल्यान्डको, त्यो थाइल्यान्डको भृकुटी मण्डप त होइन नि।
हजार हजार डलरको त्यो थाहा पाउँछस्। अब फेरि बाउलाई दिनु पऱ्यो नि, बाउलाई हेर्ने, आमा बाउको लागि कलर हेर्ने,
आमा
आमामा,
बाउलाई सुहाउने कलर ल्याउनु पऱ्यो नि।
झिल्के
कलर त झिल्के छ त हौ।
होइन, तिन भाइको पनि छै सेम हेर,
अँ सेम हो है।
सेम हो,
सबलाई सेम हो क्या।
चार भाइ, चारजना।
यी सबैले सेम लगाएको छौँ।
ल हेर न यहाँ, अनि 11,000को नेपाली।
खोल्नु न सबैले है।
ल
ल ड्याडले पनि लगाउनु।
दाम पनि भनिदिएर।
दाम पुरै भनिदिन्छु।
अहिले के अरे यो भ्लगमा चाहिँ देखाउनु भएन, अहिले एकछिनमा लगाउँछु भनेर रुममा।
ए ल
ए
ल ल ल।
म त सुनिल छेत्री जस्तो देख्छ।
ल ल ल, अब बाउलाई के छ यहाँ? खै त छैन त यहाँ बाउलाई के। अब बाउकै सके छैन जस्तो लाग्यो यहाँ के। बाउलाई हेर्न यहाँ मलबाट। आमा चान्चुने लाउँदैन क्या फेरि बाउले,
आमामामामा,
के हो?
हरियो र ब्ल्याक मिक्स क्या। यहाँ हेर, यहाँ हेर, यहाँ हेर।
हरियो र ब्लू मिक्स हौ,
अँ
कडा छ त,
ब्लू ब्ल्याक
अँ, दिइहाल्नुहोस्
अँ अँ
तिनवटा कलर।
दिइहाल्नुहोस् फेरि ल।
कडा छ त हौ।
आमा
यो त ल, यो लगाएर
आम्मो,
यो सुहायो क्या,
अहिले एउटा बुट किनेर लगाएपछि त सकिगयो नि अनि।
ताली भन्नु पर्यो।
यो सुहायो नि।
सक्यो।
यो त कहाँ यस्तो यो फाल्ने हो यो।
खै
ठिट
आम्मो,
खै यता ल्याउनु त,
चाहिँदैन त्यो।
त्यो पनि तैँले त किनिदिएको हो।
खै यता ल्याउनु त।
ए हो,
अँ ल,
यो पनि
यो यता यता सर्यो।
यता अब यता सर्यो अब।
आमा यो ठ्याक्कै 12,000को हो नेपाली।
ए अँ,
होइन, सबै कुरोको प्राइस नसुना न।
ल अँ
मान्छेले कस्तो भने नि, त्यो त मैले भने नि, तेरो बाउलाई चाहिँ बोरा ओढाइदिए पनि सुहाउँछ भनेर मैले पहिल्यै भनेको थिएन। That's why के।
अलिक ज्यादै भएन
बाबु त्यो चामलको बोरा लिएर आइदिएको माथिबाट।
हेर्न त अनि ल, people maybe watching over there होइन, उनीहरूले पनि गेस गर्न सक्छ नि त। अनि हुन त अब बाउ त बाउ नै हो।
ल अब बाउको सक्यो, धेरै आश नगर्नु, धेरै त्यो थुतुनो यस्तो बनायो।
अब होइन सुज हो नि त।
हो।
सुज त अब तिन भाइले किनिदिने हो, तिन
प्यान्ट।
बुट
भाइले।
अनि
त भइहाल्छ।
प्यान्ट
अनि सुज त अनि 18-19 हजारले तिन भाइ मिल्नु पऱ्यो नि यसमा त, कि के हो तपाईँ भन्नु?
यो केही भन्नु न ल मम्मीतिर, जेठाको भइसक्यो कि यो जुत्ता।
तपाईँ भन्नु तिनजना।
तेरो हो।
मम्मीलाई हेर्न यहाँ सुरुमै।
के हो यो बाकस आयो त?
वा, के हो यो बाकस?
आमामामामा,
ए सरी, ए ल हेर्नुहोस्, ल हेर्नुहोस्,
ए डमरू। ए ब्याग रहेछ, ह्यान्डब्याग। ए के अरे ह्यान्ड,
वाउ,
पुरै ह्यान्डमेड।
ओए ह्यान्डब्याग।
ह्यान्डमेड है यो चाहिँ। आमामामा, दामी रहेछ हौ।
चट्ट
यो उसको रहेछ हौ, बाँसको चोयाको।
बाँसको चोयाको हो।
यसको नि प्राइस त आएन त।
यसको यो त सबभन्दा महँगो हो, 18,000को के नेपाली।
बाँसै काटी चोया हजुर
प्राइस
कस्तो एउटा जस्तो जस्तो
चोया बुने झोला।
ए चोया बुने झोला तिमी,
झोला। अब बोकेर हिँड्ने होला।
ए ल तिमी हिँड्ने होला। यो चोयाको है मामा, यो राख्नुहोस् त्यहाँ
यो
अनि कस्तो
पैसा
भोलि मम्मीले बोकेर जान्छ।
ए
होइन, भर्खरै बोकेर जान्छु, तर कस्तो याद गरे यस्तो कि आफूलाई जुन मन कस्तो प्रकारको मनपर्छ भन्ने आफ्नो बच्चाहरू चाहिँ बुझिरहेको, किनकि हिजोको दिनमा हामीले बुझेको थिएँ बच्चाहरूले के कस्तो लाउँछन्, के लगाइदिने, कस्तो गर्ने भयो।
ए भर्खरै यो चाहिँ
आज फेरि हामीलाई बुझ्दैछन्, सायद बुझ्न सक्यो भने दोहोरै हुँदो रहेछ।
बुझ्ने मान्छे।
के अरे देश गुणको भेष कपाल गुणको केस गर्यो भने
मैले बुझ्छु, मैले त सानैबाट, तिमीहरूले नबुझेको त, मैले त सानैबाट चप्पल सप्पल मैले सानैबाट मिठो मिठो ल्याइदिने हो।
यसरी टाइमिङ चाहिँ बुझ्नुपर्छ सबैले हामीले।
यस अब
मैले त झन् त्यहाँ मङ्गलबार बजारबाट नि बाबु 5 रुपियाँको रिङ पनि ल्याइदिएको हो, किन भन्नु त 5 रुपियाँ पर्थ्यो त्यति बेला के रिङ।
हो बा।
मैले सुनौ, मैले झन् स्यान्डल बाटा चप्पलहरू यस्तो कति ल्याइदिए ल्याइदिएँ।
अनि के बाउले चाहिँ के नल्याइदिएको हो कि क्या हो?
सानोमा यिनले नि ठेलाबाट होइन, त्यो त
हो
तपाईँले
बाउ त मेन
ड्याडलाई
ठेलाबाट ल्याइदिएको नि।
होइन, यिनले कि सानो हुँदाखेरि अरूलाई त्यो के अरे अरूले मिठाई खान दिएको पैसालाई पनि ठेलाबाट त्यो सानो रबर र त्यो यत्रो त्यो के बोकेर आएको थियो कि त्यो त्यसको राज
आमामा,
त्यस्तो हो कि म।
चाहिँ चाहे जेसुकै जस्तोसुकै भयो भने बाउलाई जान्छ, किनकि बाउले गर्नुहुन्थ्यो त्यही।
हो नि हो नि, त्यही भएर हामीले त्यही फलो गऱ्यौँ।
अब पछि पछि कपी क्याट किनकि यो सबै हामीले सिकाएको छु, भनौँ न मैले पनि सिकाएको छु धेरै कुराहरू। यस्तोहरू गर्नुको भोलि फेरि फाइदा फेरि मेरो बुहारी नानीहरूलाई पर्छ है, फेरि फाइदा हुन्छ, किनकि नानीहरूलाई पनि बुझेको हुन्छ नि त। किनकि मलाई बुझ्नु नै,
हो,
अब
मलाई यो मलाई सुरुवात गर्नु, मलाई गर्नु नै फेरि पछि फेरि आफ्नो वाइफलाई पनि तिमीले यसरी नै गर्छौ होइन, त्यसको लागि।
ओके ओके ओके।
किनकि
मलाई
भनेपछि बुहारीहरू लक्की।
होइन
डोना थियो, एलन थियो, यो एरोन थिएन। म यहाँ सान मिगेल कप खेल्न आउँदाखेरि मैले जुन खेलेको भत्ता पाएको थिएँ नि, यहाँ
कुल बेबी
त्यहाँ हङकङ मार्केट छ नि यहाँ,
हङकङ मार्केट।
त्यहाँबाट तँलाई किटो चप्पल, मम्मीलाई अस्कोट, हो कि नै?
सही हो, सही हो, सही हो, सही हो।
सही हो।
त्यो सेतो कुर्तामा कालो किटो चप्पल लगाएको त हेरेछस् नि?
त्यो कालो कुर्ता फेरि कालो सेतो कुर्ता फेरि मैले त्यो भातखुलाइमा के अरे बनाइदिएको थिएँ। त्यो मैले फेरि कस्तो गर्थेँ भने नि, अहिले एउटा हाँसोमा परिणत भएछ त्यो कुरालाई हाँसोमा मजाक उडाइन्छ नि, तर मेरो छोरालाई भातखुलाइमा 6 महिनाको बच्चालाई पनि कतिसम्म होस् भनेर सिलाएको के मैले त्यस्तै गरेर सिलाइदिन्थेँ, त्यही भयो
ए यस्तो
किलो चप्पल।
भातखुलाइमा।
त्यो दाजुले उस गरेको फोटो होइन मामा?
त्यही हङकङ मार्केट के, यहीँ काठमाडौँको हङकङ मार्केट मेरो भत्ता के मलाई
दाजुले गरेको फोटो होला, मुख बिगारेको।
ए अँ अँ तिम्रो दुईजनाको त्यति बेलाको
म घुम्ने सुम्ने मलाई चाहिन्न, मेरो भत्ताको पैसा दियो भने भत्ताको पैसा लिएर म त्यो सपिङ गरेर अनि यसलाई किटो चप्पल, यो सानै थियो, एलन त काखमै थियो, अनि त्यो किटो चप्पल किनेर हङकङ मार्केटमा मम्मीलाई एउटा अस्कोट किनिदिएको, त्यो किनेर म फर्केको के रातारात।
डेडी त धेरै इमोसनल हुनुभयो, नाकबाट के के झरिसक्यो त्यहाँ हेर्नु त एकचोटि।
त्यो झारे, त्यो चोटा सोटा झार्नै त्यो
इमोसनल हुने होइन, अब कतिमा हुनु इमोसनल,
धेरै इमोसनल भएको राम्रो पनि होइन। ल ल, अब ठिक छ। अब हामी
कतिवटा कुरामा इमोसनल हुनु
कति कुरा हुने कति कुरा नहुने।
अब खुसी हुनुपर्छ।
यस,
ल
होइन, कति हुनु त
ओके।
यो चाहिँ के हो फेरि?
भन्नु।
सुप हो?
अब यहाँ हेर्ने, यहाँ के आएको छ
यो पनि ब्याम्बोकै हो।
आमामामा स्पेसल छ त यार।
यो के हो?
स्पेसली क्या, घरमा स्पेसल स्पेसल कुराहरू राख्नलाई चट्ट मम्मीको लागि उतैबाट हो फेरि यो।
Thank you बाबु।
ल है कस्तो राम्रो ल, ए यस्तो छ है यो चाहिँ
सोकेसमा राख्नुहुन्छ।
यस,
राम्रो।
ल
भरे यो सुकेको चोयाले अनि यो डोनाले ल्याइदिएको मलाई मयाले।
मयाले अब फेरि मम्मीलाई जस्तो पाए त्यस्तै हुँदैन नि फेरि।
म ब्राउन कलर हो कि के हो यो? होइन
वा
ब्यालेन्सिगा यो चाहिँ फेरि $17,000 को हो,
ये
आमामामा $17,000 ल लाएर पनि हेरौँ है त।
17,000 डलरको।
आम्मामा के हो बल्या छ त
आमा फेरि यो मात्रै होइन नि, फेरि अर्को पनि छ क्या मम्मीलाई फेरि।
म्याच गरे, म्याच गरे,
कुरा नगर्न, कुरा नगर्न,
चेन्ज गर्दै।
यो त नि यो परै
कुरा नगर्न। यो पनि ब्यालेन्सिगाको ए
यो चाहिँ वान पिस कलरको लागेको थियो।
कस्तो यो ड्रेसमा फेरि कस्तो म्याच गरेको क्या है?
यो म्याच गर्यो नि, चट्ट देखियो नि त।
यो ड्रेसमा कस्तो म्याच गरेको क्या? ड्रेस फेरि के भनिदिनु न यसो कस।
ए यो चाहिँ मेजोले लिएर आएको थियो अहिले कति हो यस्तो मतलब के अरे 3 कलरको 3वटा उसले
उसको भन्ने ए उसको भन्नु पर्यो अरे।
3 पिस।
लिएर 3 पिसवाला लिएको छन्।
अब फेरि मैले दिएको चाहिँ बनाउन पाएन किनकि रेडी हुनु पर्थ्यो मम्मी, त्यही भएर भर्खर दिएको यो, भर्खर मम्मीले ओपनिङ गरेको।
अरू बनाउला नि त, तिम्रो आफ्नो आइडीमा बनाउला घर गएपछि फेरि अरू।
ल ओके, ल यो चाहिँ ओडा थापा मगरले तपाईँलाई थाइल्यान्डबाट मम्मीलाई दिनु भने किनिदिएको
के हो यो?
ल
वा के आयो यो
सेट हो है
मैले पनि क्यामेरा यहाँ उसदेखि भ्लगद्वारा नै भन्छु, हाम्रो के अरे ओडा थापा
त?
मगर।
मगरलाई पनि एकदमै एकदम कि नेपालीमै भन्नुपर्छ है, त्यो उस thank you स्याङ्क्यु नभनौँ, धन्यवाद, मुरी मुरी धन्यवाद, मुरी मुरी धन्यवाद मायाको चिनो दिएकोमा
हो ओके। ल अब यहाँ अरू के छ त यहाँ?
के आयो त? ल
ओहो, एउटा अझै चस्मा खतरावाला थियो, यहाँ चाहिँ छैन रहेछ, उतै रहेछ कोठामा।
हो।
त्यो चाहिँ पठाइदिनु, यस्तो ब्यागवाला देखाएको थिएँ नि मैले, त्यो
ए अँ हौ,
ए
सनमुनबाट मगाएको। ल ठिक छ, त्यो चाहिँ अर्कोचोटि। ल ह्याप्पी ह्याप्पी। ल अब हामी के गरौँ?
ह्याप्पी ह्याप्पी ह्याप्पी। अब लागौँ लागौँ हामी।
ह्याप्पी। अब ड्याडको
यस्ता यसरी नदिए पनि छोराछोरीलाई भेट्न पाउँदा छोराछोरीसँग त्यसै हेप्थेँ, तर
कता छ स्पिकर माइक?
चेन्ज गर्नु पर्यो।
चाहिँ यसरी हामीले यसरी दिएको, यस्तो गरेको, एक एक यस्तो गरेको, यति डलर उति डलर त एउटा हामीले एउटा जस्ट एउटा इन्जोय हो।
जिस्केको उहाँ बुझ्नुहुन्छ हौ।
तर पनि एउटा कुरा
बुझ्नुहुन्छ।
हाम्रो कन्टेन्ट नै त्यही हो, अब बुझ्नुहुन्छ नि।
यो देखाउनु भनेको कन्टेन्ट प्लस ए भ्लग अब यो पेसा नै यही गरेको छन्, पेसा नै यही गरिरहेछन् गरेको भएर हो, त्यसलाई अन्यथा नलिनु होला होइन।
रमाइलो, रमाइलो।
एउटा अब रमाइलो इन्जोय लिएर एकछिन एउटा इन्टरटेनमेन्ट भनेर हेरिदिनु होला।
होइन यस्तो
अनि त्यही हो।
ल।
यस्तो रमाइलो, अब यस्तो हो, रमाइलो सबैले गर्नुहुन्छ होइन, रमाइलो गर्नै पर्छ। अनि सबैको यो हाम्रो जे पनि चलिरहेको छ यो सबैको लाइफमा हुन्छ, तर यति हो हामीले देखाएको हो होइन, देखाएर अब खुसी बाँडौँ होइन, हाम्रो चाहिँ यस्तो हुन्छ भनेर हामीले देखाएको हो। त्यो हुन त सबैको हुन्छ नि होइन, अब कसैलाई मनपर्छ कसैलाई मन पर्दैन, घमण्ड गरेको त होइन,
त्यसमा पनि एउटा घमण्ड गरेर अब त्यस्तो नराम्रो उसको होइन कि, तर यही अब यही मार्फत नै सुरुबाटै यही भ्लग मार्फत नै आइयो, भ्लग मार्फत नै चिन्नुभयो, भ्लग मार्फत नै हामी एउटा मायामा परिणत भएको छौँ होइन।
खुसी बाँडेको।
अब तपाईँहरूलाई पनि अब देख्न मन लाग्छ नि त, हामी पनि यसरी छोराहरूको भ्लग मार्फत आइरहन्छौँ, त्यसरी नै हामी अब अगाडि बढ्ने हो। अब त्यही हो, साथ सपोर्ट त तपाईँहरू बिना त हुँदै हुँदैन, किनकि अब मैले हिजो भनेको थिएँ नि एउटा गेमको बारेमा कि जस्तै भ्लगमा जस्तै पछाडिको ब्याकग्राउन्ड पछाडिबाट सपोर्ट चाहिँ चाहिन्छ, किनभने तपाईँहरू सपोर्ट हो, माया हो।
हजुर।
किनभने अब एउटा गेममा पनि भने नि त हिजोको है, फेरि रिपिट गरेको सरी, जस्तै 11 जनाले एउटा खेल्ने गेम, तर अब त्यहाँनिर जस्तै स्ट्राइकरले गोल हान्दाखेरि होइन अब उनीहरूको नाम आउँछ नि, त्यसरी एउटा, तर त्यहाँनिर पछाडि कतिजना हुनुहुन्छ त खेल्ने, त्यस्तो चाहिँ अब हामीलाई यहाँ देखे पनि हेरे पनि तपाईँहरूको माया र साथ सपोर्टले नै हामी यहाँसम्म आइपुगेका हौँ अनि अगाडि जानेछौँ।
गोल हान्छ। अनि मलाई चाहिँ के लाग्छ भने हामी जति पनि हामीलाई सपोर्ट गर्नुहुन्छ होइन, अनि हेर्नुहुन्छ, हामी एउटा फ्यामिली भइसक्यौँ क्या, हामी एउटा फ्यामिली जस्तो कनेक्टेड भइसक्यौँ।
हो नि।
सो तपाईँहरूले हामीलाई बुझ्नुहुन्छ, हामीले तपाईँहरूलाई बुझ्नुपर्छ होइन, त्यही अनुसार हामी मिलेर यहाँसम्म अगाडि बढेको हो नि त होइन। यति धेरै माया गरिराख्नु भएको छ, हामी एउटा फ्यामिली भइसक्यौँ होइन।
अनि त्यो फ्यामिलीमा फेरि के हुन्छ भने बाइचान्स हामीले अब यसरी प्रस्तुत हुँदाखेरि हामीले एउटा सिकेर याद गरेर घोकेर भन्थ्यो पहिला पहिला, त्यसरी त हामी बोल्न आउने होइन नि त। एउटा फ्यामिली सम्झेर यसरी अब एउटा रुममा बोलिरहेको हुन्छ, तर यही बोलेको संसारभरि घुम्दाखेरि चाहिँ कतै कहीँ यसो त्रुटि भएछ भने त्यसलाई पनि तपाईँहरूले एउटा के सम्झिनुपर्छ भने त्यो हामीले एउटा गलत बोलिरहेछ भने त्यसलाई पनि तपाईँले राम्रो किसिमले लिएर यो चाहिँ गर्नु हुँदैन है, राम्रोलाई पनि राम्रो किसिमले लिनुहुन्छ भने नराम्रोलाई पनि त्यसलाई सुधार गर्न पक्कै पनि के पाउनुहुन्छ कि तपाईँहरूले, त्यसरी पनि लिन सकिन्छ। पोजिटिभ सोच भनेको, सकारात्मक सोच भनेको यसरी पोजिटिभली लिनु भनेको नै त्यही त हो होइन। हामीले यस्तो यस्तो गरिरहेछौँ भने पनि। अनि एउटा कुरा के अरे चक्लेटी फ्यामिली भन्दा पनि एउटा नाम मात्र हो, तर चक्लेटी जस्तै भएर राम्रो भएर मात्र होइन नि त। जस्तै म एउटा लक्ष्मी भगवान् जस्तै छैन, जस्तै डोना जस्तै एउटा नामले मात्र चिनिने भएको भएर छोराले बनाएको, त्यसलाई पनि अन्यथा नलिनु होला।
अन्यथा नलिनु हो, it's a part of content.
हजुर हजुर,
ल अब यति भन्दै बाउ चाहिँ अलिकति तनावमै हुनुहुन्छ जस्तो, किनभने
एक्साइटेड हुनुहुन्छ तनाव भन्दा पनि,
हतार भइसक्यो, जुत्ताको लागि हतार भइसक्यो।
जुत्ता कहिले लाउने भनेर।
ल अब लाग्यो।
ल अब लागौँ।
होइन,
ल
किनकि हामी फेरि बेबी भएको नि त अब,
अब त्यही त जुत्ता मात्रै हो र, जुत्ता त डोनाको हो। अनि दुईजनाले फेरि
तलबाट सेट, कपडाको सेट, आज चाहिँ गजब हुने।
जिन्सहरू।
किनकि होइन हामीलाई तिमीहरूलाई हामीलाई देख्दा के भन्छ नि, हिजो तिमीहरू बेबी थियौ, बेबीको इच्छा पुरा गर्न चाहन्थे होइन, आफ्नो सकेसम्म जहाँसम्म लागेर पुगेसम्म भने आज फेरि हामीलाई बेबी बनाएको छौँ।
ल ल ल ल
त्यो जति भाग्यमानी आफूलाई केही पनि ठानेको छैन हामीले।
ओ ल ल अब ढिला नगरी अब जुत्ता
ल ओके।
ल
लिन जान्छौँ र
किन्न जाउँ। ल
ल
त्यहाँनिर सँगै फेरि भेटौँला ल।
ल हस्, बाई बाई।
अबसम्मको लागि बाई बाई।
हामी त अब आयो, कहाँ आयो हामी?
ड्याडको लागि सपिङ गर्न आयो।
सपिङ गर्न आयो हामी, सिभिल मलमा आयो। अब सपरिवार के के किनिन्छ, कसो कसो गरिन्छ अब एकछिनमा थाहा हुन्छ।
म देखेन,
आऊ
तिमी देखेन? आउन त हो, आउन त।
देखेन म।
ल अब हामी सिभिल मलको यो थर्ड फ्लोरमा रहेको एएनएसमा अब हेरौँ के के पाउँछ यहाँ। ल टट्ट घुमाएर हेर्दाखेरि एएनएस, ल भित्र छिरौँ।
ए
ल आउनुहोस् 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 आउनुहोस्। बनाउनुको के डेटले के भन्नु?
यहाँ डेडले के भन्नुहुन्छ? के भन्छ रे?
यो ग्रन्ज गरेको रहेछ हाफ प्यान्ट क्या, ग्रन्ज
त्यो पनि हान्ने अरे,
त्यहाँ आँखा त त्यहाँ लागेछ नि लास्टमा त।
त्यो पनि हानिदिउँ भनेको।
त्यो ग्रन्ज भएको प्यान्ट पनि हानिदिने अरे।
ऊ त्यहाँ हो।
ए ग्रन्ज, यो प्यान्टमा, यो हाफ प्यान्टमा।
त्यो नि हानिदिने अरे।
ल सबैजनालाई स्वागत छ है मेरो पहिलो चोटि। आकाश दाई ल है, ल ल मेरो भाइ ल एकदम भेरी गुड भेरी गुड।
नमस्कार दाजु, नमस्कार।
ल अब यहाँ यसो हामी सपिङ गर्न आएको, हेरौँ अब यहाँ के के पाउँछ है त दाइ। दाइ यहाँ अनर होइन त?
एकदम
आमा एकदम मिलाएर है हुनु पऱ्यो है हामीलाई, चकोलेटी फ्यामिलीलाई यहाँ दामी हुनु पऱ्यो।
बबाल बबाल डिस्काउन्ट हुन्छ।
ल ल बसौँ एकछिन हेरौँ। ल अब हामी सुरुमा के हेर्छौँ रेडी?
सुज बुट नै हेर्ने पहिला।
सुज हेर्ने? ल बुट हेर्ने ल ओके ओके ओके। ल ल दाइ एउटा हामीलाई यस्तो दामी बुट देखाउनु पऱ्यो ड्याडीको लागि
तलैबाट सुरु
एकदम बबाल आइटम छ यहाँ।
स्पेसल। ल ओके, ल हेरौँ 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 त्यो हेरौँ। ओके
खजना खजना आयो यहाँनिर
खजनाहरू आयो नि।
मालै माल छ है। ल
सबै हार्डली
यो त के हो, क्रोकोडाइलकै हो के हो?
क्रोकोडाइलकै हो नि।
हार्डलीमा भयो। हजुरको यो डक्टर मार्टिन।
आमामा, यो पनि दामी छ। यो त मेरै छालाको हो क्या हो?
यो कलर नै छ एउटा।
त्यहाँ त ड्याडीको आँखा त तर यतै गइसक्यो है।
अनि अर्को एनाकोन्डा आयो यहाँनिर।
अर्को नि आयो।
आमामा, एनाकोन्डा कति कति।
आर्मीमा लगाएको बुट जस्तो लाग्यो।
तर यो फोल्डेबल छैन रहेछ नि त फेरि, त्यसमा चाहिँ
त्यो चाहिँ फोल्डिङ भयो, त्यो चाहिँ नर्मलमा। यसमा हजुरको यो कलर नै आउँछ।
ब्ल्याक।
ब्ल्याकमा चाहिँ नलगाउनु।
यो
त्यो फेरि उत्ताउलो भयो कि।
ए हो।
उत्ताउलो भयो अरे।
अनि यो चाहिँ
त्यो पनि फेरि धेरै हरियो भयो।
धेरै हरियो भयो है, लेउै लाए जस्तो भयो।
लास्टमा त्यो हातमा हेर्न राखिरहेको।
यो चाहिँ
त्यसमै अड्किएछ क्या।
यसमा यो स्टिल टो हो।
पहिलो नजर नै यसैमा अड्कियो।
स्टिल टो हुँदैन दाइ, ए अङ्कल, यो चाहिँ नर्मल टो चाहिँ हार्ड हुन्छ तर स्टिल चाहिँ हुँदैन।
यो त यार हार्ले डेभिडसन हो नि।
स्टिल अलि हेभी हुने भयो।
कहाँ चाहन्छु नि हेर्ने त हो नि, हार्ले डेभिडसन
सानो त हेर्नु त आँखै जाँदैन नि ड्याडको।
ए उयो
फुल्ली ह्यान्डमेड हुन्छ यो चाहिँ।
ह्यान्डमेड हो पुरै।
ट्राई गर्नु नि त।
ल ट्राई गर्नु एउटा।
साइज कति भन्नु त?
ट्राई गर्नुहोस्।
साइज त मेरो 7 हुन्छ होला।
7।
7।
ल।
यो त धेरै 8 हो क्या।
ल है ल है। बाउको चोइसहरू फेरि यस्तै यस्तो छ है, जस्तो भए त्यस्तै छैन फेरि। कडा कडा बाफ्रे। होइन, कहिलेबाट यस्तो चोइस? पहिला त थिएन त।
गइसकेको छ है फेरि।
हँ?
यस्तोतिर आँखा गइसकेको छ।
त्यो आँखालाई चाहिँ अलिकति बटार्दे भाइ, त्यतातिर आँखा नडुलाउनु होला।
त्यो स्पोन्सर यहाँ हो नि त फेरि।
आ ल ल ल, ओके ओके, हेरौँला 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 ल।
यो त अबुई हेर्नु त, बक्स हेर्नु त।
बक्ससँगको।
अर्ग्यानिक माल हो।
अर्ग्यानिक माल। ल कति करोडको हो अब एकछिनमा थाहा भइहाल्छ नि। ल बाउको हेरौँ है, चोइस पनि कस्तो रहेछ। ला कडा कडा। ल ट्राई गरेर हेरौँ कस्तो देख्छ। ल
यो लगाएपछि त अनि बाबु त छोराहरूलाई फ्लप हान्छ त।
फ्लप हानिहाल्छ नि। त्यहाँ हेर्न, त्यहाँ झुर जुत्ता होइन है, त्यो पनि कडै जुत्ता हो।
कडै भएर त अहिलेसम्म लगाइरहेको छु त नि।
आ ल
यो फेरि अलिकता उयो छ कि हल्का छ यो पनि।
अँ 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 ल ट्राई हान्नु ल।
पहिले त्यो लाउनुहोस् न, अहिले नगर्नुहोस्, पहिले यो खुट्टाको लगाइहाल्नु नि।
कहाँ लगाइहाल्ने अरे कि त्यही लगाएर हिँड्ने अरे, त्यो प्याक गर्ने अरे, बाटो हो नि त, प्याक रे अब।
यो हो नि।
यो थ्रो अरे अब।
होइन हौ, लिएर जाने हो।
ए लिएर जाने कि यहीँ फालिदिने हो?
भन्नुभएको थियो, मैले थ्रो गरिसकेँ मलाई।
आमामा।
यो कति अरे? 7।
अँ 6 हुन्छ होला।
मलाई पनि हो त।
कसलाई?
लाउरेलाई।
लाउरेलाई त त्यहाँ आर्मीको बुट छ त।
लाउरे हो भने त चाउरेले पनि छोप्छ है फेरि।
अबे
म त मलाई भ्याउँदैन अहिले।
सबैले नहेर है, बिचरा मम्मीले मेरो लागि केही छैन भन्दै हेर्नुभएको छ वरिपरि।
सर्वस्व छ।
आ मम्मीलाई त सबै पुगेको छ। ओके ल हेरौँ अब ड्याडीले फिट गरेपछि कस्तो लाग्यो ममा?
वा मेरो रोजाइ हो त, मैले कस्तो लाग्यो भनेर सोध्छौ? आमामा, मलाई एकदम मन पऱ्यो, सानोको याद आयो।
मम्मीको रोजाइ।
यस्तो मैले त्यही फर्केर आएको डिजाइन हो कि यो। सानोमा तिमीलाई मैले त्यो तिमीलाई पनि तिमीले फोटोमा पनि छ नि, मैले बनाइदिएको थिएँ सानोमा कि मैले यस्तो बक्सले त्यही फर्केर फेरि अहिले आएको।
सानोको त्यो हामीले त्यो यस्तो उयसो ज्याकेटहरू लगाएको, जिन्सको ज्याकेट लगाएर चस्मा लगाएको ठुल्ठुलो।
छ नि त्यो साइड पकेट होला, त्यही फर्केर आएको कि पहिला पहिलाको गहनाहरू पनि सबै फर्केर आएको छ होइन। यो देख्दाखेरि कति कति बेला मन रुन्छ, कति कति बेला खुसी हुन्छ सानोको त्यो देखेर क्या, सानोको याद आएर।
त्यहाँ डाँडामा खिचेको फोटो
खुसीका। यो ड्रेसहरू देखेर तिमीलाई छ त यस्तो मैले बनाइदिएको म टेलरकोमा।
भनेपछि यही लाने।
मलाई त यही मन पऱ्यो, तर अब मेरो सानो मान्छेलाई चाहिँ त्यो अर्को त्यो प्लेनवाला लग्यो भने चाहिँ जुन ड्रेस जुन गेटअप गर्दा पनि हुन्छ, यसलाई चाहिँ अलिकति म्याच गर्नुपर्छ भनेको छ नि, तर मलाई चाहिँ मन परेको हो।
मम्मीको चोइस यो चाहिँ तिन भाइले
तर अब तिमीहरूको रोजाइमा कस्तो छ?
ओके ओके, नो प्रब्लम। ल बाजा घन्काउँदै लिएर आउनु बुहारी लगन जुराउँदै, हे बाजा घन्काउँदै लिएर आउनु बुहारी लगन जुराउँदै। उइ, ल अब बाउले पनि के के गरिरहेछन् हेर्नुपर्छ एकछिन। ल लगभग 2 घन्टाको बसाइपछि एएनएसमा के के गरियो भन्ने कुरा त अब यी बाउको खुट्टैबाट थाहा हुन्छ नि, पुरै चेन्ज भइसक्यो। यी आमा, रेड विङ्सको पनि बाउ red plus blue wings mix max, पुरै विङ्स।
पुरै विङ्स। उड्छ क्या?
उड्छ बाउ अहिले फुरुरु उड्न बेर छैन।
रेड के को?
रेड विङ्सको पनि पापा अरे कि यो त्यस्तो जुत्ता के अरे दाइ नाम?
रेड विङ्सको तिन भाइको पापा।
वाइट बुट्स, रेड विङ्सको पनि पापा वाइट बुट्स होइन। अनि तिन भाइले चाहिँ सेम मम्मीको, यो चाहिँ मम्मीको चोइसमा अब के
मम्मीको चोइस
मेरो रोजाइमा
गर्ने, इन्कार
खोइ हेर्नु त।
कस्तो लाग्यो भन्नु त?
गर्न सकिएन,
मम्मीको चोइस है यो चाहिँ तिन भाइको बक्स प्यान्ट ल,
इन्कारै गर्न सकिएन क्या बक्स प्यान्टमा। ड्याडीलाई कस्तो लाग्यो तिनजनाको?
किनभने सानो प्यान्ट आयो नि त, सानो मैले
बक्स ब्यागी प्यान्ट।
ठिक छ अरे, ड्याडीलाई मन पऱ्यो भनेपछि सकियो।
सिलाएर लगाइदिएँ।
अनि मम्मीलाई खै त
मेरो त आफ्नै रोजाइ हो।
नै
टेन्सन नलिनुहोस्, मम्मीको लागि पनि
ए
हामी जाँदैछौँ।
यता छ, यता दाई बस्नुहुन्छ, उता भाउजू, यता ब्याग हबमा अहिले हामी छिरिन्छ ब्याग हबमा।
ए म त यो सोधेँ भनेर।
अब एकछिनमा म देखाउँछु। ल दादा, यो हाम्रो यो प्याकिङ पनि ल, thank you so much दादा। ल सी you.
ल धन्यवाद।
ल thank you दाजु।
हामी अब ब्याग हबमा पनि जाउँ न एकचोटि मम्मीको लागि, बिचरा मम्मीको माया लाग्यो कि मलाई। ल एकचोटि है, ल ल जाउँ न जाउँ न जाउँ न,
नि पर्यो।
ल जाउँ।
ल ल let's go let's go. ल गाइजहरू, अब मम्मीको लागि पनि लिनु पऱ्यो नि कि कसो हो? ब्याग हबमा त छिर्नु पऱ्यो। यहाँ मम्मीको लागि स्पेसल स्पेसल छ जस्तो छ, अब हेरौँ ब्याग हबमा। ल भित्र आऊ भित्र। के आँखा खान्छ यसले, तेरो आँखा मात्रै होइन नाक पनि खान्छ एकछिनमा, बास्ना हरहरी छ।
के आँखै खाने ब्यागहरू छ त हौ है।
ल ममा हेरिस्यो,
मैले के भनेको नै, तिमीहरूले आफै भनेको।
बस्न मिल्छ।
कति भयो त यो खोलेको?
यो चाहिँ 8 महिना, 8 9 महिना जस्तो।
8 महिना भयो है। ल ठ्याक्कै 8 महिना भएछ, नयाँ नयाँ नै है,
सबै फ्रेस।
फ्रेस फ्रेस माल।
फ्रेस माल हो।
ल करोडौँको माल। ममा के छ आमा, गुच्ची सुच्ची
करोडहरू त यता रहेछ,
फ्यान्डी स्यान्डी अर्ग्यानिक।
फेन्डी सेन्डी सब छ त नि। ल प्राडा स्राडा सब छ यार,
डोनाले
ब्रान्डेडहरू छ।
क्रिस्टियन डियोर आमामा आमा के के हो यार, नाम पनि अप्ठ्यारो।
लगिसकेको गुच्ची
अहिलेको हिट आइटम छ फेरि एउटा निकालिदियो बहिनी त्यो केली
खै आमा कुन हो त्यो चाहिँ? हिटवाला।
अर्मेसको केली।
आमामामा यो हिटवाला, बाफ्रे केली।
ए
हिट पुरै हिट फाल्छ क्या हो?
खै अब हिट त मम्मीले बोकेपछि थाहा होला,
ऊ चाहिँ यति
आम्मो, यो त
हुन्छ यहीँभित्र हुन्छ, होइन
ह्यान्ड क्यारी मात्र हो।
लङ स्ट्यान्ड
ए
हुन्छ भित्र हुन्छ कि।
भित्र होला नि। यो कडा चाहिँ फेरि आफ्नो चाहिँ फेरि आँखा फेरि यो एलबीतिर जान्छ है, के भन्ने अब यो एलबी हेर्नु, ममा हेर्नु यहाँ एलबी
आफ्नो चाहिँ गुच्चीतिर जान्छ।
एकदम मनपर्छ जस्तो त।
छ है। ओहो कान्छी चाहिँ किन टाढा गएर खिचेको, नजिक आउनु डर लाग्यो क्या हो।
हाफ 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 close रे।
ल हाफ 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 फुल छ। यी हेर गुची कसलाई हो यो?
यो त मलाई ठिक हुन्छ होला खोइ रोकै।
यो त एरोनलाई सुहाउँछ होला हो त लाउरेलाई यार।
ए लास्टमा त
आमा पैसा सैसा हाल्न क्या त्यो स्यालेरी आएपछि, अँ स्यालेरी आएपछि क्या।
यस्तो हो
खै हेरौँ त,
होइन, यो अलिक हुँदैन मलाई।
यो चाहिँ यस्तो गुच्ची त मैले
चेयर छैन पर्ने
चेयर बहिनी, चेयर ल्याइदियो।
हो हेर्ने।
यहाँ हो, उभिन गाह्रो होइन।
हेर्छ ल दाजु,
भएन बाबु, यो बाघ रहेछ, त्यो बाघ
यो बाघ चाहिँ हुँदैन भाइ,
सिंह भए लाउँथे।
त बिरालोले बाघ सुहाउँदैन के।
वाइट।
आइज।
वाइट।
के हो र यो? मन पर्यो माइक्रोबस किनिदिउँ?
किन
त्यो होइन, त्यो चतर चतर भन्ने सङमा यही
उठाउनु परेन पैसा।
छ, यही नै हो,
लगाएर बोकेको थिएँ क्या।
खै यही हो कि माइक्रोबस किनिदिन्छु है, गर्छस्?
हो र? ल आउँछ।
यो त लेडिज हो क्या।
लेडिज हो अरे बाउले भनेको छोडिदे। उहाँ बाउलाई उहाँ रातो मन परिसक्यो, उहाँ के हो?
दुईवटा, तिनवटा, चारवटा, पाँचवटा।
आमा हेर न यहाँ क्रिस्टियन डियोर रे फेरि, यो फेरि यो गजब छ नि यो फेरि,
मम्मीको चोइस हो क्या।
यो राम्रो छ।
तर यो अलिकति 2 करोड जस्तो छ। उता राख त, यो महँगो गाडीमा फेरि गाह्रो हुन्छ, भारी हुन्छ कि गाडीमा लाँदाखेरि।
यो कलर देखाउनु त,
के हो फेरि यो? आमामा यो त फेरि के हो यार, आँपै जस्तो छ त यार।
देखाउनु त हेर्नु बाबु, त्यसको कलर त्यो जुन चाहिँ ड्रेससँग म्याच हुँदैन क्या हो?
ए बेला
होइन फेरि यहाँ अघिसम्म मम्मीले म के नलाने भन्दै हुनुहुन्थ्यो, अब यो छिरेपछि अब मन परिहाल्ने के फेरि।
किन ल्याउ त फेरि यहाँसम्म किन ल्याउ त?
अया अया यो नगर्ने उद्रिन्छ।
ए सरी सरी, होइन
अघिसम्म यो यहाँ ब्याग हबमा छिरेपछि यस्तो हुन्छ कि फेरि, कि त छिर्नै हुँदैन।
बाबु, यो टिप कलर छ ए कति गरेर
मन नपर्ने चान्स छैन हो।
हो मन नपर्ने चान्स छैन, यहाँ मन परिसक्यो आफूलाई। यहाँ अब ल रेड ब्राइट भयो।
के
ल ममालाई आमा
thank you बाबु, ल thank you बाबु।
ब्याग हो
ब्याग हबबाट ल मम्मीले लिनुभयो ग्रिन माल, क्यानबेरिया हो कि के हो?
ल है त, क्रिस बेला।
ए क्रिस बेला पो रहेछ, क्यानबेरिया अरे।
ल
ल ममा ल तपाईँको सम्पत्ति छिर्दैन भन्ने अगाडि, अनि अहिले चाहिँ चाहिन्न भन्ने, अहिले चाहिँ हब छिरेपछि चाहिँ मन परिहाल्छ। ल
जसले पनि औँला दिँदा डुलिलो निलिहाल्छ नि होइन। यसरी अघिसम्म चाहिँ अब जाउँ कि जाउँ भनेपछि अनि मैले नि उयो गर्नु परेन त, मैले फोर्स गरेको होइन नि, मेरो
पऱ्यो नि, पऱ्यो।
ल
डिमान्ड होइन।
त्यो भन्दा
ल ममा ल ल के हो?
पनि अब यहाँ छिरेपछि आँखा जाँदो रहेछ, त्यो
यहाँ
तेरो पनि यसले
लिउ लिउ लाग्ने खालको क्या, त्यो
छिरेपछि अनि आएर
पनि अघि भिरिसकेको थियो, माइक्रो किनिदिन्छु भनेको, अनि बल्ल छोड्यो अहिले।
भिडिसकेको थिएँ,
ल हस् दादा,
म त भिडिसकेँ गुच्चीको।
ल हस्।
ल हामी फेरि आउनेछौँ। एकदमै दामी दामी हस्पिटालिटी, दामी एम्बियन्समा विथ भेरी रिजनेबल प्राइस एकदम मिलाएर दिनुभएको छ। तपाईँहरू पनि आउनु होला भन्न चाहन्छु। यो भ्लग हेरेर आउनुभयो भने चाहिँ दाइले राम्रो डिस्काउन्ट चाहिँ हस् गर्नु होला।
एकदम फुल अफर हजुर।
हस् दाइ, हस्।
यो जस्तै लैजानुहोस् ल भन्ने रे, राम्रो छ।
ल आइज। ल ल खै ड्याडी चर्च च्यादा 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 च्यादा, बाई बाई बाई। के गर्नु, भोक लागेपछि पानीपुरी खानै पर्यो।
के गर्नु, 10 कपको माल खानै पर्यो।
ल च्यातर च्यातर, आहा। ल हामीलाई त भोक लागेर आएको छौँ है सिभिल मलको बाहिर ट्याक्कै पानीपुरी पार्टी हुँदैछ, बडो एक्सपेन्सिभ पार्टी। खा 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 खा, बाफ्रे आम्मामामा के हो यार केटाहरू त घपका गप भन्छ त। म खाँदिनँ, म खाँदिनँ, अनहेल्दी। ल खाँदिनँ हौ, ल तिमीहरू खाऊ, ल
खाऊ खाऊ खानु बाँकी।
क्यामेरा अफ भएपछि खाने होला।
खाऊ खाऊ, होइन होइन तिमीहरू खाऊ ल बाई। खान्न भन्दा भन्दै के अनहेल्दी नल्याए क्या मलाई।
ल भन खोलेर खाऊ। हाम्रो लागि खानुपर्छ अनहेल्दी पनि,
हो र,
ए खान्न भनेको होइन र,
कहिले कहिले चाहिन्छ।
कहिलेकाहीँ खानुपर्छ।
हेल्दी अनहेल्दी सबै मिक्स हुनुपर्छ।
म त नखाने होला दाजुले भनेको त। बाबु बिस्तारी।
ए
मम्मीले फेरि डेडलाइन they, एउटा दे,
डेडले नखाने, डेडले
ड्याडीले नखाने रे,
एउटा दे न, एउटा they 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 they
खाँदै खान्न म।
खान्न दे त मलाई यो।
खानुहुन्न अरे कि? ए
के भयो फेरि?
ठुलै रोज्ने रहेछ कि?
खान्न भने।
अनहेल्दी नदेन।
आमा कत्रो जिब्रो काटेको।
ए
अनहेल्दी नदेन भन्दै बाघले जस्तो मुख च्यातेर
They they मेजोलाई they.
ओहो के आयो फेरि? रोल पर्दैन हौ।
पर्दैन हो भन्दै सिद्रा माछाले जस्तो मुख च्यातेर नगर न।
ल
आम्मामा यो त माल कडायो।
मजाले ल खाऊ। ल तिन भाइको, तिन भाइले ल एउटै प्यान्ट एउटै रोल,
कस्तो आयो? एउटै प्यान्ट एउटै खाना क्या फेरि।
चियर्स ल,
के अरे यो एग रोल
ल
यो हेर्न चियर्स नगरे।
चेस। अनि ल देऊ चेस त पहिला एक्लै मुखमा दिइसकेको थिएँ तिमीले। बाबा के खाने यो खानु के एग रोल खानुहोस् ल
डेले के खाने?
एक बाइट बाउलाई।
खाँदैन क्या म।
ल त्यो भोक लगाइदिउ न
नै म सुर्ती खाइरहेको छु।
बाउलाई के
दामी छ।
दामी, इन्जोय इन्जोय गाइस।
बाइट दिएको खान न एक तिन
वाउ मिठो।
वाउ छिटो छिटो कप कप खाऊ।
छोटेले त खुवाइदिए, अब म पनि अलिकति मम्मीलाई जे होस् खुवाउन त पर्यो नि।
पर्यो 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 पर्यो।
अब छोटेले मेजोले खुवाइसकेपछि बडेले नै खुवाउनु पर्यो।
पर्यो।
ल पऱ्यो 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 पऱ्यो।
मैले पनि खुवाउनु पर्यो। ल ल ल मम्मीको त फेरि मुख डाइनोसरको जस्तो छ। अझ त्यो भनेको त थोरै खाने कि
साँच्चै सबको सानो सानो खाइदिएको थिएँ क्या।
खानु अलि धेरै। लौ खानु न, खानु न, खानु न।
पुग्यो बाबा, पुग्यो पुग्यो बाबु। सबै तिन भाइले यसरी
चिज हो क्या, चिजवाला हो।
अनि सधैँ यसरी नै खुवाउन पाइयोस् होइन।
ल अनि खुवाउन पाइरहेको बेला खुवाउनु पर्छ क्या मम्मी, अनि खुवाइरहेको बेला खानु पनि पर्छ। ल ड्याडी खानु।
त्यो भन्दा पनि आफैलाई खाने हुन के अरे शरीरले साथ दिन्जेलसम्म खानुपर्छ। भोलि रोग लाग्यो भने त के खानु पर्ला के नखानु पर्ला, आफूले खान हुन्जेलसम्म खानुपर्छ।
यस
त्यही छोराछोरीले आफ्नो अहिले तिन भाइ छोरासँगै आफ्नो हस्बेन्डसँगै हुँदाखेरि कस्तो संसारको भाग्यमानी खुसी लाग्छ। पछिसम्म पनि यसरी जोगाएर राख्नुपर्छ हाम्रो यस्तो सम्बन्धहरू। त्यही हो।
डेली नखाने?
यिनीहरूले फ्रुट्स खाने।
डेली फ्रुट्स खानु। ल डेलीको लागि फ्रुट्स आइसकेको केही पनि खाँदैन अहिले म खाँदैन कि।
अलि यस्तो हो, यस्तो ड्याडी चाहिँ अलिकति यस्तो अलिकति अहिले चाहिँ अलिकति सेन्टी उसमा मुडमा हुनुहुन्छ, किनभने ड्याडीको ऊ चाहिँ ऊ सिद्धिएको छ के पेट्रोल भन्छ कि के भन्छ, ब्याट्री लो भएको छ।
ब्याट्री लो भयो अरे अहिले, ब्याट्री चार्ज भइहाल्छ फेरि यो खाएपछि।
अब अलि फेरि एकछिनमा ब्याट्री चार्ज गर्नुपर्छ, त्यो त भइहाल्छ नि बाबा।
ल ल
तिमीहरूले पनि त एक किसिमको ब्याट्री के अरे चार्ज गर्दैछौ होइन, तिमीहरू खुसी छौ, सबैको आफ्नो आफ्नो गाडी। अब उसलाई केलाई पेट्रोल चाहिन्छ केलाई डिजल चाहिन्छ, त्यस्तै चाहिँ त हो नि सबैलाई आफ्नो आफ्नै किसिमको।
खानु। तिमीले पनि देऊ न यार, कहाँ मैले मात्रै दिने यार।
बिहा अनि त्यही त उसलाई देऊ उसलाई देऊ बाँड्ने होइन नि।
के खाने हो?
अब मैले त तिन भाइ छोरालाई हामीले हेरेँ यसरी हुर्काएँ, बढाए भोलि त भाग लाउने नै नि फेरि मलाई हामीलाई
ल भाग नलाउने।
भाग बन्द गर्ने होइन हामीलाई फेरि।
ए
अनि
भाग बन्द गर्ने होइन, सधैँ यसरी नै म खुवाउँछु म खुवाउँछु भन्ने होइन, तैँले खुवा तैँले खुवा तैँले हिँड तैँले राख होइन, म म म भन्न पऱ्यो कि पछिसम्म।
जसको जति बेला चान्स पर्छ नि त्यति बेला डान्स दिइहाल्नुपर्छ। त्यही हो।
दिइहाल्नुपर्छ। फेरि अहिले मात्र होइन, पछिसम्मै सधैँ सँगै यसरी नै।
मेन कुरा पछि तिमीहरूले एउटा आफ्नो पार्टनर लिऊ भने पार्टनरलाई दोष भन्दा पनि तिमीहरू आफैले एउटा म्यानेज गर्नुपर्छ, सम्हाल्न सक्नुपर्छ।
होइन, हाम्रो कुरा भइसक्यो। अब ठुलो घर बनाउने हो, सबैजना सँगै बस्ने हो,
ठुलो घर भनेको चाहिँ यो हो है, यो हो नि ठुलो घर भनेको।
सँगै बस्ने हो सबैजना।
सकारात्मक सोच हो, राम्रो सोच हो, गुड थिङ्किङ हो।
हो
ल म पनि खान्छु अब
ल हुन्छ, म भइसक्यो,
है, म पनि खान्छु ल।
हस्, खाऊ खाऊ बाबु,
खाएर आउँछु है।
ल अलिक बिस्तारै ल ल ल ल छोटे ल ल है।
हस्, बिस्तारै नअल्झेर खाऊ।
खुर्सानी धेरै पिरो छ।
हाम्रो तिनजना छोरा हिरो छ।
च्यादर च्यादर। ल अहिले एकछिनमा भेटौँ। ल अब हामी पनि जाने बेला भयो। ममा आउनु जाऊँ।
ल
दाइ विश्वास भएन तपाईँलाई भेटेर भन्नु।
आमा तिमीहरू मेरो फ्यानै हो त?
हो
मेरो के हेर्छ?
युट्युब पुरै हेर्छु, युट्युब टिकटक।
युट्युब है?
तपाईँको युट्युब विश्वास ए अहिले विश्वासै लागेन दाइ अहिले।
विश्वास विश्वासै लागेन है? हक गरिदिउँ न त हामी। आमा विश्वासै नलाग्यो है। ल
तर फुटबल चाहिँ नछोड्नु पर्ने हो।
आमा ल अब तिमीहरूले भन्यो अब खेल्नु पऱ्यो यार है।
बिग फ्यान, बिग
तिमीहरू पनि खतरा हुनु पऱ्यो क्या है बाबा।
हजुर हामी जान्छ सङ्कटा क्लबमा।
सङ्कट आमा ल ल ल ल तिमीहरूलाई गुड लक है, बेस दामी है। यो रक्सी सक्सी खानु भएन, रनिङ होइन, मिहिनेत गर्नु पऱ्यो है त है। विश्वास लाग्यो अब अहिले लाग्यो अरे। ल ल ल ल आइज यहाँ छोटे आइज न।
अब आफै भ्लगमा हेर्ने है, भ्लगमा आइसक्यो अब।
भ्लगमा आइसक्यो तिमीहरू। छोटे उहाँ मेजो सब छ नि यहाँ।
हेर्छौ सबै?
ल ल अब हामी पछि भेटौँ।
ए ल नाइस।
ऊ मेजोसँग खै त। ल मेजो सब
ल
यो तपाईँले त नम्बर सुनमा भेट त्यो गीतमा हुन्छ नि त।
नम्बर सुनमा हो, सब थाहा रहेछ।
करेक्ट करेक्ट, सब थाहा छ।
ल च्यातर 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 खै च्यातर च्यातर भन न, च्यातर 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 च्यातर। ल
छत्तर छत्तर गाइज हो हामी साथी।
के हो यार केटाहरू? आमामा ल च्यातर च्यातर खै त च्यातर च्यातर गीत गाइदियो।
चतर चतर
धेरै नबोले भाइ यो पतर पतर। ल है ल खुसी लाग्यो भेटेर। दिदी को त्यो गोरी दिदी? तिमीहरूको भाउजू हो त्यो।
ए भाउजू, थाइल्यान्ड गएको त हामीले भिडियो हेऱ्यौँ नि।
भाउजू भन नि त। अनि भाउजू ल यो भ्लग पनि हेर्नु पऱ्यो तिमीहरूले है।
के खायो भिडियो?
यो भोलि कि पर्सि आउँछ?
ए भोलि।
भोलि आउन सक्छ है त।
युट्युब टिकटक दुवैमा आला नि।
आउँछ आउँछ, सबमा आउँछ सबमा। ल ल मेरो रास हस् भाइरल।
सब्सक्राइब हान्नु पर्यो है, सब्सक्राइब फलो नि हान्नु पर्यो।
ल बाई बाई, ल बाई बाई गरिदियो, बाई गरिदियो, बाई। ल bye bye bye. Shopping shopping ठपिङ फपिङ सबै हानियो, सबै हानेर रुम पनि आइपुग्यो हामी।
पुग्यो।
अनि आजको दिन एकदमै उत्कृष्ट। अब भोलि हामी फेरि आफ्नो बाटो लाग्दैछौँ। काठमाडौँमा मम्मी पापाहरू भेट्न आउनुभयो छोराहरूलाई भने भोलि चाहिँ छोराहरूसँग मम्मी पापा बुटोल घर भने म चाहिँ भोलि ठ्याक्कै हामी छुट्टिँदैछौँ।
बुटोल।
म चाहिँ इन्डोनेसिया जाँदैछु हाम्रो आनी दिदीसँग। सो अब चाहिँ भोलिबाट चाहिँ आनी दिदीसँगको भ्लगहरू इन्जोय गर्नु होला भन्न चाहन्छु। एकदमै एक्साइटेड पनि छु आनी दिदीसँग म फर the first time हो आउट अफ कन्ट्री जाँदैछु। त्यही भएर के गर्छौँ कसो गर्छौँ भन्ने कुराहरू त त्यो सबै अब तपाईँहरूले भ्लगमा हेर्न पाउनु नै हुनेछ मैले भन्दा पनि। सो आजको दिन ओभरअल कस्तो लाग्यो हाम्रो चक्लेटी फ्यामिलीलाई?
Father please
एकदमै रमाइलो भयो।
रमाइलो भयो, खुसी लाग्यो सबैसँग यसो हिँड्न
father.
जे किन्न भनेर आएको थिएँ, गएको थिएँ भनौँ, त्यो किनेँ, सपिङ गरेँ, अनि पुग्यो अब आजलाई।
पाउँदा।
आजलाई पुग्यो। ओके ल, ड्याडीको नि आज बबाल सपिङ भयो, दामी दामी जुत्ता, बुटोलबाट जुत्तै किन्न आए जस्तो भयो होइन ड्याडी?
जुत्ता त किन्छु भनेको थिएँ, किनेँ।
किने है त। ल भोलि म आनी दिदीसँग जाँदैछु बाहिर। सो के म्यासेज छ आनी दिदीलाई ड्याडी?
म्यासेज त के भन्नु, जे अब एम लिएर गएको छ त्यो चाहिँ सक्सेस होस्, अनि सबैलाई उहाँ पनि माया बाँडेर आउनु, त्यही त हो। हस्।
ओके त्यति हो। ल अनि एलनलाई मेजोलाई?
कस्तो लाग्यो आज? अनि
एकदमै रमाइलो भयो आजको दिन परिवारसँग, चाहे हामी बुटवलमै भए पनि, काठमाडौँमै भए पनि, जहाँ जुन कुनामा भए पनि हामी पाँचजना हाम्रो फ्यामिली सबै भेटेर रमाइलो गर्दा चाहिँ घरमा बल्ल घरमा छु जस्तो फिल हुँदो रहेछ होइन। अनि म चाहिँ आज एकदमै खुसी छु। आज हाम्रो फ्यामिली पुरा भयो जस्तो फिल भयो होइन। कहिले को मिसिङ, कहिले को मिसिङ। आज चाहिँ म एकदमै खुसी छु मनबाट नै। तर अब अलिकति दुखी पनि छु फेरि, अब आफ्नो काम भनेको गर्नै पऱ्यो, आफ्नो करियर आफ्नो आफ्नो ठाउँमा छ। दाजु फेरि भोलि जाँदै हुनुहुन्छ आनीसँग होइन। सो मलाई चाहिँ अब मैले अब के भन्न चाहन्छु, अल the best भन्न चाहन्छु। अनि आनी र हाम्रो दाजुलाई हाम्रो जे प्रोजेक्टको लागि जानुहुँदैछ राम्रो होस्, सफल होस्, एकदमै केही पनि कुरामा दुःख नहोस् होइन। अनि मैले चाहिँ अब अरू सबै भ्लगहरू अब हेर्न भ्याउँदिनँ होला दाजुको होइन, अब बिस्तारै अलिअलि हेरे पनि, तर जब आनी आउनुहुन्छ भ्लगमा, दाजुको भ्लगमा, त्यो भ्लग चाहिँ मैले कहिले पनि स्किप गर्दैन कि। मैले त्यो भ्लग चाहिँ स्टार्टिङदेखि अन्तिमसम्मै मैले पुरा हेर्छु के, वर्ड्सहरू उहाँको अब टिचिङ्सहरू, गाइडिङ्सहरू होइन, मलाई एकदमै राम्रो लाग्छ। अब उहाँ भनेको त हाम्रो लागि अब के भनौँ अब होइन, हामी जन्मे हुर्केदेखि नै अब उहाँको सिक्लाइहरू सिक्दै आएको मान्छे हो होइन। अब फुलको आँखामा फुलै संसार भन्नेदेखि लिएर सबै कुरा त्यो उहाँले कति मजाले हामीलाई सिकाउनु भएको छ होइन। सो म त एकदमै भित्रैदेखि आनन्द लाग्छ त्यो उहाँसँगको भ्लगहरू हेर्दा, पिसफुल लाग्छ होइन। अनि मेरो दाजुले भेट्नु भएको छ, हामीले आफै भेटेको जस्तो फिल हुन्छ होइन। अब हाम्रो पनि अब भाग्यमा छ भने कुनै दिन भेटौँला आनीसँग होइन। मेरो चाहिँ यो मेरो पनि एउटा ठुलो सौभाग्य हुनेछ उहाँलाई भेट्ने दिन चाहिँ होइन। मेरो चाहिँ उहाँसँगको भ्लगहरू हेर्दा, मेरो दाजुले गरेको कामहरू देख्दा, उहाँ दुईजनाको कम्बिनेसन देख्दा, अनि हाम्रो सपोर्टर्सहरू, हाम्रो भ्युवर्सहरूले गरेको कमेन्टहरू देख्दा होइन, मेरो आँखाबाट आँसु आउँछ क्या आफै हुन्छ नि। अब म एकदमै भित्रबाट मलाई एकदमै खुसी लाग्छ, प्राउड फिल हुन्छ होइन। मेरो दाजुले त्यसरी जहिले अहिले कि जे पनि गरिराख्नु भएको छ होइन, अनि खुसी लाग्छ। अब एकदम प्राउड फिल हुन्छ। अब अझै पनि यस्तै राम्रो कामहरू गर्दै जानु होइन, कसैको मन दुखाउने काम त हामीले गरेको छैनौँ होइन। अनि हाम्रो जति पनि सपोर्टर्सहरू हुनुहुन्छ, हामीलाई माया गर्ने मान्छेहरू हुनुहुन्छ, उहाँको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी नै हाम्रो दाजुलाई सपोर्ट गर्नुहोला, हाम्रो फ्यामिलीलाई सपोर्ट गर्नुहोला, माया गरिदिनु होला भन्न चाहन्छु। र आनी दिदी अनि हाम्रो दाजुलाई all the best, safe journey भन्न चाहन्छु।
ओके, thank you. ल छोटे।
अब आज फ्यामिलीसँग जस कति पछि फेरि सँगै भएर घुम्न पायौँ, अब सपिङ पनि गरियो, रमाइलो गरियो। र अब जता भए पनि फ्यामिली सँगै भएपछि चाहिँ यसो घुम्नै पर्दैन के, अब घरै बसे पनि रमाइलो नै हुन्छ। तर त्यही पनि हामी चाहिँ अब काठमाडौँ भ्यालीमा आइसकेपछि यसो बाहिर पनि अब मम ड्याडहरूलाई हिँडालौँ भनेर, अनि मम ड्याडहरू पनि आउनुभयो उहाँबाट। कति भइसकेको थियो, अब मेजो पनि अब छुट्टी आएपछि घरै जानु पाएको थिएन। यस सँगै सबैसँगै भेट हुँदा चाहिँ यस रमाइलो भयो, खुसी भयो। हजुरहरूलाई पनि कस्तो लाग्यो होला, अब भिडियोहरूमा पनि हेर्नुभयो होला। जस सबै कुरा हामीले त जे हो त्यही देखाउने हो भिडियोहरूमा पनि। र भोलिको लागि चाहिँ दाजु र हाम्रो आनी दिदीलाई चाहिँ सेफ जर्नी भन्न चाहन्छु। राम्रोसँग जानुहोस्, बेस्ट अफ लक भन्न चाहन्छु। जस अब आनी दिदीको चाहिँ अब सानैबाट गीत सुनेर आएको, अब गीत सुनेर भन्दा पनि अब आनी दिदीलाई नचिने पनि सानैबाट ममले गाउनुहुन्थ्यो, अनि त्यहीबाट आनी दिदीलाई फलो गर्दै जाँदा त्यसरी चाहिँ चिनजान भएको। तर अहिले आफूले पनि अब भेटेको छु मैले पनि एकचोटि, अब कस्तो अचम्मको कुरा लाग्छ कि अब त्यस्तरी गीत गाइराख्ने जहिले हाम्रो भ्लगमा नभेट्दाखेरि अहिले सँगै यसरी दाजु जोड्दा त अब अभियसली अब खुसी लागिहाल्छ नि होइन। अब जस धन्यवाद भन्न चाहन्छु। अब दाजुसँग पनि अब केही थियो होला होइन, अब दाजुले पनि भन्नुभएको छ अब यत्तिकै त आनी दिदीले हेर्ने मान्छे त होइन, यत्तिकै हेर्ने भयो त कति नै हुनु, केही न केही त थियो होला अब दाजुलाई माया गरिदिनु भएको छ। दाजुलाई माया गर्नु नै हामीलाई माया गर्नु जस्तै लाग्छ मलाई चाहिँ। भोलिको लागि चाहिँ सेफ जर्नी भन्न चाहन्छु।
Okay, thank you. ल ममा लास्टमा के भन्न चाहनुहुन्छ?
मैले चाहिँ अब चाहिँ लास्टमा भन्दा पनि अस्ति हामी आएको यहाँ काठमाडौँको बसाइ आज 4 दिन भयो हाम्रो। अब भोलि हामी फेरि घर फर्किँदैछु, हामी घर फर्किन्छु। हामी चाहिँ केटिएम टु बुटोल, डोना चाहिँ के अरे केटिएम टु इन्डोनेसिया जाँदैछन्। अनि यस्तो सधैँ भेट हुन्छौँ, सँगै बस्छौँ, सँगै रमाउँछौँ। त्यही पनि अझै जति जति पटक हामी फेरि फ्यामिली भेट हुन्छौँ, अब त्यति पटक फेरि एउटा नयाँ खालको एउटा यादगारहरू हुन्छ। अहिले पनि धेरै खुसी खुसी भन्दा पनि एउटा आनन्द फिल हुन्छ। जहाँनिर गयो, जहाँनिर जुन ठाउँमा नयाँ पुरानो जुन ठाउँ हुन त यो पनि एउटा नयाँ फ्यामिली हो, तर जुन ठाउँमा जहाँनिर बसे पनि यसरी हामी 5जना यसरी बस्दा म घरमै छु जस्तो, घरमै एउटा के एउटा बल्ल मेरो सबै एउटा पुरा भयो मेरो फ्यामिली जस्तो लाग्छ। अनि अझै अहिले पनि सँगै सपिङहरू गर्दा अनि छोराहरूलाई एकै नासको कपडाहरू किन्दाखेरि त्यति बेला मन कस्तो छुन्छ के, मनमा हाँसी पनि राखेको हुन्छु, खुसी भइराखेको हुन्छु। अनि एउटा सानो काम गरेको छौँ, त्यो पछि बाबुले के अरे रिभिल गर्छन्, अहिले भन्नु मिल्दैन। त्यहाँनिर पनि मैले काम गर्दा छोराहरूले हेरे हेरेनन् सायद, मैले छोराहरूले काम गर्दा चाहिँ यत्रो यत्रोको याद आउने, अब यिनीहरूले त्यस्तो गर्दा हाँस्ने, त्यहीँ हाँस्ने, त्यहीँ खुसी हुने, त्यस्तो खालको नयाँ एउटा के नयाँ कुराहरू फिल गरेको छौँ। त्यो भइहाल्यो। अनि त्यसपछि फेरि अब हामी यस्तै एउटा बेला बेला र मौकामा टक्क भेट हुने, आफ्नो फ्यामिली परिवार फेरि आफ्नो गन्तव्यमा लाग्ने, गुनासो गर्दैनौँ हामी, त्यसैमा खुसी छौँ। अब मलाई डोनाले फोन गरेनन्, एलनले फोन गरेन, मम्मीले गरेन, उसले गरेन होइन, सबले सबलाई याद गर्छौँ, तर आफ्नो भविष्यको लागि आफ्नो गन्तव्यमा जानै पर्छ। र स्पेसल्ली त मैले आनीको लागि एकदम हृदयदेखि नै नमन गर्न चाहन्छु। उहाँ जस्तो एउटा महान मान्छे, एउटा असल नारीले अनि एउटा एकदम सकारात्मक सोच भएको एउटा महान नारीले, असल नारीले मेरो छोरालाई यसरी एउटा एक्सेप्ट गर्दा, स्वीकार्दा, यसरी एउटा मेरो छोरालाई त्यसरी एउटा यसरी मेरो छोरासँग सङ्गत गर्दा, नङ र मासुको सम्बन्ध गर्दा मलाई यति धेरै गर्व लाग्छ, यति धेरै गर्व लाग्छ। किनभने त्यति बेला त मैले केही उस गर्नै सक्दिनँ कि त्यसको लागि त मैले होइन उहाँलाई कसरी मैले एउटा कसरी एउटा सम्मान कसरी भनौँ कि उहाँलाई, किनकि हामी त बोल्न पनि नसक्ने, सोच्न पनि नसक्ने, नभ्याउने मान्छेले मेरो छोरालाई, किनकि उहाँ जस्तो भनेको त्यस्तो ठुलो हृदय भएको, त्यस्तो ठुलो एउटा भनौँ न यस्तो ठुलो दिल भएको मान्छे पनि हुन सक्नु पनि उहाँको एकदम महान हो। किनकि ठुलो मान्छेले त ठुलो मान्छेलाई मात्र, राम्रो मान्छेले राम्रो मान्छेलाई मात्रै स्वीकार्छ भन्ने छैन। उहाँले चाहिँ नरम करम जस्तो मैले पनि मेरो तीन भाइ छोरालाई भोलि राम्रो काम गर्दा मात्र स्वीकार्ने होइन नि त, राम्रो गर्दा मात्र मैले उहाँ छोराहरूलाई मैले फलो गर्ने होइन नि त, नराम्रो गर्दा पनि त नराम्रो कहीँ कतै गल्ती गऱ्यो भने नि मैले एउटा सुधार गर्दै सम्झाउँदै पो मैले अगाडि लैजाने हो, अरूले पनि एउटा राम्रो नराम्रो कोट्याउने हो। मैले त एउटा साथ सपोर्ट साहस दिँदै जाँदा अरूले पो त्यस्तो मात्र गर्ने हो र मैले त नराम्रो हुँदा पनि मेरो छोरालाई लैजाने हो। त्यसरी नै उहाँले पनि रोजिदिनु भएन होइन, एउटा औँलामा गर्न सक्ने एउटा व्यक्ति, एउटा यिनी पनि एउटा व्यक्ति हो नि त, उहाँको लागि यस्तो व्यक्तिलाई त्यसरी लिँदाखेरि चाहिँ एकदम मनैदेखि एउटा के अब मैले त्यो यो उहाँलाई मैले सम्मान गर्नको लागि सायद कुनै डिक्सनेरीमा कुनै वर्ड नै छैन, शब्द नै छैन होइन, सायद जन्मेको नै छैन होला। अनि मलाई यस्तो लाग्छ म भेट्छु नि, मेरो छोरा यति साह्रो भनौँ न यसरी भेट भइरहेको छ नि, तर पनि मैले भेट्छु भन्ने आँट मसँग के एउटा भनौँ न मैले निकाल्न सक्दिनँ भनेपछि उहाँ जस्तो व्यक्तिले मेरो छोरालाई यसरी स्वीकार्नु भन्नाले यसरी एउटा नङ र मासुको सम्बन्ध गरेर यसरी लिनुभएको छ नि त्यो। तर म त कस्तो आफैलाई पनि एउटा ऋणी लाग्छ मेरो अब, किनभने यसरी मैले गर्नुपर्ने अब भनौँ न जुन आमाले जस्तो आफ्नो सन्तानलाई जुन एउटा गरिरहेको हुन्छ नि, त्यो कुनै पनि व्यक्तिले त्यो ठाउँ लिन सक्दैन, तर उहाँले लिनुभएछ। किनकि त्यहाँनिर उहाँले नि कति पनि हेर्नु भएको छैन, दायाँ बायाँ कतै पनि के कस्तो, अब दुनियाँले चाहे जेसुकै मेरो छोराको कहीँ कतै गल्ती हुँदा पनि उहाँ जस्तो व्यक्तिले त्यही समयमा नै मेरो छोरालाई उहाँले यसरी एउटा आफ्नो साथमा लिएर हिँड्दा मलाई नि त्यति बेला आमामा मेरो नि जिन्दगीको सबैभन्दा ठुलो पल खुसी थियो। आनीलाई एकदम हृदयदेखि नै नमन छु, यस्तै गरी मेरो छोरालाई अगाडि लगिदिनु होला, यस्तै राम्रो साथ सपोर्ट सकारात्मक सोच तपाईँको जुन छ नि त्यसले गर्दा तपाईँले हामीलाई बोलेर साथ दिनु पर्दैन, हामीलाई आएर यस्तो गर भन्नु पर्दैन। तपाईँले जहाँ हुनुहुन्छ जसरी जे गर्नुभएको छ तर त्यतिले पनि मलाई पनि सपोर्ट मिलिरहेको हुन्छ। मैले पहिला त त्यति साह्रो ख्याल नगरे पनि त आनीको गीत एकदमै याद गर्थेँ। फुलको आँखामा कुनै पनि भिडियो फोटो राख्दा पनि मैले स्ट्याटस पनि त्यही लेखेको हुन्छु कि कति कतिमा फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार हो नि। हामीसँग जस्तो सोचाइ, जस्तो हेराइ, जस्तो नजर छ त्यस्तै त हुने हो नि। खालीलाई त्यो खालि हामीले अरूलाई तँ यस्तो तँ उस्तो यस्तो भन्नुभन्दा पनि हामीलाई हेर्ने भने भ्याइ नभ्याइ छ कि सुधार गर्नुपर्ने, यस्तो गर्नुपर्ने। तर उहाँले त्यो हेर्नु भएन। उहाँको एउटा अब कुनै समयमा यस्तो खालको एउटा ऊ पनि थियो होला, त्यस्तो खालको कि अब सम्बन्धहरू थियो होला। अहिले यसरी लिँदा म आफैलाई कति भाग एउटा छोरा मार्फत नै अहिले पनि सानोतिनो काम गर्न पाएको छु। मेरो छोराले गर्दा दुःख लाग्छ कता कता के एउटा खुसीको दुःख पनि लाग्छ कि, किनकि म बच्चाहरूलाई त गर्नुपर्ने त हाम्रो एकदमै एकदमै ऊ हो, कर्तव्य नै हो नि। तर मेरो छोराहरूले चाहिँ त्यसरी एउटा के भनौँ न आमाको आफ्नो एउटा फ्यामिली बाबाको यसरी हुन त मैले पनि यति बलिदान दिएको छु छोराहरूको लागि, यति समर्पित भएको छु होइन मेरो छोराहरूको लागि हुन्छ सबैले। तर पनि फ्यामिली ब्याकग्राउन्डदेखि लिएर हरेक कुरा थिएन नि त। म यही बच्चाहरूको लागि भनेर यही बच्चाहरूको लागि यति गरेर आएको छु, तर जस्तो गरेको छु त्यस्तै मान्छेलाई हुन्छ भन्ने छैन नि त। त्यस्तै प्रकारको हुँदै जाँदा चाहिँ आफूलाई एउटा गर्व फिल गरेको छु। आजको दिन, भोलिको दिन त भोलिमै छोड्नुपर्छ, तर भोलिको हातमै छ। तर पनि हामीले के सोच्नुपर्छ भने आजको दिनलाई मात्र सोच्नुपर्छ। आजको दिन राम्रो बनाउने हो, राम्रो सोच्ने हो, भोलिको दिन पक्कै पनि राम्रो बन्छ। भविष्यको भनेको आजै गर्ने हो कि आजै सोच्ने हो। किनकि यो उमेरमा मेरो छोराहरूले यसरी एउटा भनौँ न अब टिनेजर्समा जस्तै इग्नोर गर्ने, आमालाई यस्तो गर्ने भन्छ नि, तर त्यो मेरो दाजुले पनि भन्नुभएको थियो अब आफ्नो उसहरूको कुरा गर्दाखेरि, अहिलेसम्म त मेरो छोराहरूले गरिराखेका छन् कि दाजु कस्तो कुरा गर्छ बहिनी, अहिले तिमीलाई यस्तो गर्छ भने तिम्रो छोराहरूले त भोलि त अवश्य गर्छ नि। तर मलाई त्यो एउटा त्यस्तै प्रकारको जुन अहिले तिमीहरूले जुन खालको मलाई माया, जुन खालको मलाई जिम्मेवारी लिएको छौ, मैले लिने बेला लिएँ, तिमीहरूले लिने बेला लिएँ, तर भोलिको दिनमा पनि मलाई अब यसरी नै तिमीहरूको मन नबदलियोस्, यसरी गर्दै जानु। किनकि भोलि त मैले तिमीहरूलाई आजको दिनभन्दा पनि मलाई के लाग्छ भने आजको दिनमा त मैले हरेक कुरा निर्णय गर्न सकेको छु, काम होइन व्यवहार एक्लैले ह्यान्डल गरेको छु, सबै कुरा गरिरहेको छु। भोलि मैले जे तिमीहरूले मलाई अलिकति मन दुखाउँदा जे गर्दा पनि मलाई मन दुख्दैन, किनकि म आफ्नै गर्न सकेर खान सकेको छु, अब सब थोक गर्न सकेको। भोलि त मैले केही गर्नु सक्दैन होला भनौँ न। आमाले भन्नुहुन्छ मलाई दिनदिनै एक पिस खानु मन लाग्छ नानी, के गर्नु, यति उस गर्नु मन लाग्दैन। अब मतलब कि त्यसरी बुझिदिनु पऱ्यो कि त्यो अवस्थामा त्यसरी बुझिदिनु पऱ्यो। अब त्यति बेला अब तिमीहरूले केही भने पनि मैले केही गर्न अब भनौँ न केही भन्न सक्दैन होला। अहिले पो सब कुरा हात पाखुरा चलेछ र त्यति मेन कुरा भोलिको दिनलाई बुझिदिनु हाम्रो। अब त्यस्तै गरेर त्यही उमेरसम्म बाँच्यो भने। अनि स्पेसल्ली बाबुहरूलाई, बाबु र आनीलाई एकदम अल the best अनि सेफ जर्नी भन्न चाहन्छु। अनि हामी भोलि चाहिँ राजधानी छोडेर हामी जाँदैछौँ सबैजनालाई।
हस्, ल हस्, thank you मामा, ल thank you. यो मेसेजहरू पनि पुऱ्याइदिउँ ला, आनीले पनि हेर्नुहुन्छ होला। ल अब चाहिँ लास्टमा म जाँदा जाँदै यो बेलिज भन्ने चक्लेट छ, यो जुन यो युएसबाट मलाई गिफ्ट आएको हो, मेरो एकजना भाइले दिनुभएको थियो बेलिज।
के हो यो?
अनि यो चाहिँ म अब यो बेलिज चक्लेट चाहिँ मेजोलाई चाहिँ दिन चाहन्छु है त, स्पेसल भएर। ओके,
ए लु नखाएर सजाएर राख्ने जस्तै पो छ,
त्यही त,
रक्सीकै हो कि यो खासमा भन्नाले सेप चाहिँ, तर चक्लेट हो।
तर यो पग्लेर जान्छ हौ,
तर सजाउनु पर्ने थियो।
पग्लिन्छ बाबु गर्मीले, अझै बुटोलको गर्मी, अब समर सिजन आउँदैछ।
छोटेले पनि खाउन त
होइन होइन, तिमी खाउन, यो एउटा मात्रै छ।
कहाँ म एक्लै खान्छु, त्यही त बाढी
कहाँ बाँडेछु नि,
ल
खानु।
बाँडेर खाने नि हौ।
ल, ए यो बेलिज आगर
सबैलाई बाँडेर खाएको के अरे प्रसाद, बुझ्यौ?
ल
सबैलाई बाँडेर खाएको प्रसाद हो, एक्लै खाएको।
चपाउ,
ए एक्लै पो खाइदिएको?
चपाएर खाऊ,
त्यस्तो नगर न बाबु,
के हो?
नफाल।
खाँदा त खुसी पो हुने र पुरै मुख काचा कुचेको डेक्ची जस्तो बनायो त।
ए
चक्लेटी रहेछ। मेरो दाँत कालो हुन्छ नि त।
ए होइन, त्यसमा साँच्चैको रक्सी छ कि?
किन दिएको भाइलाई मात्र? खै यता एरोलाई।
खै
त्यस्तो नगर हौ बाबु।
अनि यो रक्सी छ नि, रक्सी भरेको हो कि।
एक्लै किन दिएको त? एक्लै खाएको कुन्नि के अरे?
अनि त्यो फुटेर त्यो झोला हुन्छ, झोला किन त्यो रक्सी हो कि।
भर्खर चाहिँ नाटक गरेको।
दाँत दुख्यो क्या?
दाँत दुख्यो नि, त्यस्तो नभन, तिमीले पो नाटक
ल अब बाबाई।
त्यही भएर नखाएको।
रक्सी हो कि त्यो। हामी चक्लेट फ्यामिली बिदा हुन चाहन्छौँ। Till then stay safe, stay healthy, stay happy, love you all. च्यातर च्यातर।